बुढा र स्याल। एक जमाना थियो जब गाउँ टाढा टाढासम्म फैलिएको जंगलको छेउमा बस्थ्यो। हरिबहादुर भन्ने नामका एकजना वृद्ध पुरुष थिए जो गाउँको पूर्वतिर एउटा सानो पुरानो घरमा एक्लै बस्थे। श्रीमती त 10 वर्ष अघि बितेकी थिइन्। छोरा सहरमा जागिरे थियो तर महिनौदेखि भेट भएको थिएन। उनी एक्लो जीवन बाँच्दै भए पनि कहिल्यै दुखी देखिँदैनथे। बिहान भाले बाँच्न नपाउँदै उठ्थे, तुलसीको चोकमा जल चढाउँथे अनि सानो थैलामा चिउरा, भुजिया, सुकुटी राखेर लौरो समात्थे र जंगलतिर लाग्थे। जंगल उनको लागि मात्र घाँसगाउरा खोज्ने ठाउँ थिएन, त्यो त जीवनको आश्रय थियो। त्यहाँको हावा, पातको सुस्केरा, चराहरूको गुनगुनाहट यी नै उनका साथी थिए। एक दिन गहिरो जंगलको छेउमा पुगेका बेला उनले झाडी हल्लिएको देखे। लौरो समात्दै डर मान्ने अभिनय गर्दै भने, को हो? हात्ती हो कि बाघ? त्यति गर्दा एक दुब्लो पातलो तर तेज आँखावाला स्याल निस्कियो। बुढा, म स्याल हुँ। दिनदिनै भोकले थलिएको छु। केही खानेकुरा छ भने देऊ। बुढाले मुस्काउँदै खल्ती खोले, ल ले भाइ, मसँग जे छ तिनै हो, तर मनले दिन्छु। स्यालले चिउरा र सुकुटी खायो। उसको आँखा रसायो। त्यसपछि स्याल बुढासँगै बसेर गफ गर्न थाल्यो। त्यो दिनदेखि बुढा र स्यालको मित्रता सुरु भयो। हरेक दिन बुढा जंगल जान्थे र ए स्याल भाइ भनेर बोलाउँथे। स्याल झाडीबाट निस्कन्थ्यो, लट्ठी बुढाको हातबाट टिप्ने झैं गर्थ्यो, कहिले उनको काँधमा चढ्थ्यो। बुढाले स्याललाई कथा सुनाउँथे, आफ्नो बाल्यकालका, बुढेसकालका, गाउँका हाँसोहरू र पुराना प्रेमका किस्साहरू। स्याल चुपचाप सुनिरहन्थ्यो। कहिलेकाहीँ पुच्छर हल्लाएर साथ दिन्थ्यो। तर एक दिन गाउँका केही मान्छेहरूले बुढालाई जंगलमा स्यालसँग बोलिरहेको देखे। यो बुढा त पागल भइसके, एकले भन्यो। स्याललाई साथी बनाएको, अर्काले हाँसो छाड्यो। गाउँलेहरू यसो भन्दै बुढालाई जिस्क्याउन थाले। स्याल भतारिएको छ कि आज? स्यालले तिमीलाई चिउरा खुवाउँछ कि? बुढाले हाँस्दै जवाफ दिन्थे, स्यालमा त माया, इमान र सुनुवाई छ। मान्छेमा कहाँ छ आजकाल? एक दिन गाउँका खेतहरूमा मकै पाक्दै थिए। तर बिहान उठ्दा धेरै किसानले देखे मकै भाँचिएको, केही चपाएको। सबैजना स्यालमाथि दोष थोपार्न थाले। त्यो बुढाको साथीले हो, स्यालले सखाप पार्यो। सबै लट्ठी बोकेर जंगलतिर लागे। हरिबहादुरले यो कुरा सुनेपछि तुरुन्त स्याललाई खोज्न जंगल पसे। झाडीमा लुकेको स्याल देखेर भने, भाग भाइ, तिमीलाई मार्न आउँदैछन्। स्याल भन्थ्यो, बुढा, तपाई नै मेरो असली साथी हो। तपाईको माया सम्झेर म केही गर्छु। रातको अँध्यारोमा स्याल गाउँतिर पस्यो। खेत खेत गयो, चराहरूले छोडेको, घामले झरेको मकै टिप्यो। सबै जम्मा गरेर गाउँको पाटीमा राखिदियो। बिहान सबै उठ्दा आश्चर्यमा परे। यो मकै त हाम्रो खेतको जस्तै हो। पछि पछि बुढाले सबैलाई बोले, स्यालले त मकै जोगाएर दिएको हो। गाउँलेहरू लज्जित भए। सबैले बुढासँग र स्यालसँग माफी मागे। त्यो दिनदेखि स्याललाई कोही दोष दिन सकेन। अब त गाउँका बच्चाहरू पनि उसलाई नामले बोलाउन थाले, स्याल दाई। हरिबहादुरको घरको आँगनमा स्याल दिनहुँ आइपुग्थ्यो। कहिले बुढासँग ढिकी पिस्थ्यो, कहिले तुलसीमा जल हाल्न सघाउँथ्यो। बुढाले भने, जीवनमा असली साथीसँग कहिले रङ हेर्दैन, माया र भरोसा हेर्छ। स्याल पुच्छर हल्लाएर सहमति जनाउँथ्यो। एक दिन बुढा बिरामी भए। ओछ्यानबाट उठ्न सक्दैनथे। स्याल दिनभर आँगनमै बसिरह्यो। गाउँलेहरू पालैपालो आउँथे, बुढाको सेवा गर्थे। बुढाले स्यालतिर हेरेर भने, जीवनमा तिमीले मलाई फेरि एकपल्ट मानिसहरूमा विश्वास गराउने हिम्मत दियौ। बुढा बिते त्यसै राख। स्याल 3 दिनसम्म बुढाको आँगन नछोडी बसिरह्यो। गाउँलेहरूले उसलाई फूलको माला लगाइदिए। अब गाउँमा बालबालिकाले कथा सुनाउँथे, बुढा र स्यालको मित्रता जस्तो मित्रता संसारमै पाइँदैन। शिक्षा, साँचो मित्रता न जात हेर्छ न रूप, न त ऊ आवाजले नापिन्छ न पैसाले किन्न सकिन्छ। त्यो त आत्माबाट आत्मासम्मको सम्बन्ध हो, जुन बुढा र स्यालबीच थियो। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।